बेसी कुद्दैछ यहाँबाट गाडी। भाइ, अलि अगाडि जाउँ न, अगाडि जाउँ न तिमी। बर्खामा चाहिँ पानीको दुःखै हुँदैन हेर्नुहोस् है। त्यसरी बाटोतिर पनि बगिरहेको है, पानीको दुःखै छैन। गुड मर्निङ सबैजनालाई, लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो कस्तो हुनेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई भन्दै आज चाहिँ हामी यहाँ साङ्से फाटकमा ड्युटी छ र यहाँ चाहिँ तल हाइवे बन्द भएको कारणले गर्दा चाहिँ एकदमै जाम भएको छ। त्यही कारण चाहिँ हामी यहाँ सिटी हेरिहाल्नु, सिटी बोकेर चाहिँ यहाँ एकदम ट्राफिकको काम पनि गर्दैछ, यसरी बजाउँदै हो, गर्दै हो, हेरिहाल्नुहोस्। यो चाहिँ यहाँ यो फाटकबाट उकालो चाहिँ रम्फू गान्तोक मल्ली जान्छ, ए रम्फू गान्तोक जान्छ है। म चाहिँ है माथि हाम्रो चाहिँ 14 माइलमा ड्युटी छ आज है, ड्युटी जाँदैछु र तपाईँहरूलाई त्यहाँको भिडियो कस्तो हुनेछ देखाउनेछु है। यस्तै छ हाम्रो बस्तीको बाटोहरू। अहिले चाहिँ हाइवे बन्द भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो फाटकमा चाहिँ हाम्रो मेम्बरहरू डेली तिन तिनजना गरेर ड्युटी बस्छ, किनभने हाम्रो युनियनको पैसाहरू पनि त्यहीँनिर डेलीको कलेक्सन गर्छ, 10 10 रुपिस, 20 रुपिस गरेर है। त्यहाँनिर हामी ड्युटी बस्दाखेरि चाहिँ जति पनि हाम्रो सिक्किम सिलगढीबाट आएको गाडीहरूलाई बाटो चिनाउने काम र यताउता ट्राफिकको काम गर्ने गर्छ हामीहरू है। ल हेर्दै गर्नुहोस्, अब माथि पुगेपछि कस्तो हुँदो रहेछ भिडियो है। बाटोहरू यस्तै छ, हेरिहाल्नुहोस्। अब डाइरेक्ट तपाईँहरूलाई माथि पुगिसकेपछि मात्र भिडियो देखाउनेछु है। अहिले चाहिँ म गाडी कुदाउनुपर्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ अब भरे माथि पुगेको एकैचोटि भिडियो हेर्नुहोस् है। ल हेर्दै गर्नुहोस्। अगाडि फाटकमा ड्युटी छ र यहाँ चाहिँ तल हाइवे बन्द भएको कारणले गर्दा चाहिँ एकदमै जाम भएको छ। त्यही कारण चाहिँ हामी यहाँ सिटी हेरिहाल्नु, सिटी बोकेर चाहिँ यहाँ एकदम ट्राफिकको काम पनि गर्दैछ, यसरी बजाउँदै हो, गर्दै हो, हेरिहाल्नुहोस्। यो चाहिँ यहाँ यो फाटकबाट उकालो चाहिँ रम्फू गान्तोक मल्ली जान्छ, ए रम्फू गान्तोक जान्छ है। जानु, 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 जानु नि, गाडी जानु। कालिम्पोङ सिधै हो। जो, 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 जो। सिलगढी यताबाट जानुपर्छ। यता घुम्नुपर्छ ल सिलगढी। त्यसलाई एकछिन रोक्दे। त्यो एकछिन है, ऊ भएन। के गर्दैछ? के लु, जानु, जानु। तल हाइवे बन्द भएको कारणले गर्दा चाहिँ यो साङ्से फाटक है, यहाँदेखि रम्फूहरू चाहिँ यहाँबाट जाँदैछ गाडीहरू। र आज चाहिँ यहाँ एकदमै जाम हुँदैछ, किनभने यहाँ बाटो यस्तो भएको छ है। हेरिहाल्नुहोस्, यहाँ बाइक स्कुटीहरूलाई आउनु पनि प्रब्लम हुन्छ है। यस्तो बाटो छ, हेरिहाल्नुहोस्। तपाईँहरू देख्न सक्नुहुन्छ है बाटो एकदम यो नालीहरू नभएर चाहिँ यस्तो भएकोलाई भत्किएको हेर्नुहोस्।
जानु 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 नि, गाडी जानु।
सुन्नुहोस् न, यता कालिम्पोङ जाने कता?
कालिम्पोङ सिधै हो। जो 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 सिलगढी यताबाट जानुपर्छ, यता घुम्नुपर्छ ल सिलगढी।
सिलगढी कताबाट जाने? यहाँबाट यताबाट?
त्यसलाई एकछिन रोक्दै, त्यो एकछिन है, ऊ भएन के गर्दैछ के, लु जानु जानु। त्यहाँबाट उकालो, यहाँनिर पुरा कन्फ्युज हुँदो रहेछ हौ। रम्फू चाहिँ यहाँबाट उकालो जान्छ, यो फाटक हो है, यो फाटकबाट चाहिँ उकालो। यहाँ हामी चाहिँ आज ट्राफिकको एकदम यहाँ काम गर्दैछौँ है। हामी साङ्से फाटक वेलफेयर एसोसिएसनका मेम्बर हो है। जानु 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 नि, गाडी जानु।
सुन्नुहोस् न, यता कालिम्पोङ जाने कता?
कालिम्पोङ सिधै हो। जो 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 सिलगढी यताबाट जानुपर्छ, यता घुम्नुपर्छ ल सिलगढी।
सिलगढी कताबाट जाने? यहाँबाट यताबाट?
त्यसलाई एकछिन रोक्दै, त्यो एकछिन है, ऊ भएन के गर्दैछ के, लु जानु जानु। तल हाइवे बन्द भएको कारणले गर्दा चाहिँ यो साङ्से फाटक है, यहाँदेखि रम्फूहरू चाहिँ यहाँबाट जाँदैछ गाडीहरू। र आज चाहिँ यहाँ एकदमै जाम हुँदैछ, किनभने यहाँ बाटो यस्तो भएको छ। हेरिहाल्नुहोस्, यहाँ बाइक स्कुटीहरूलाई आउनु पनि प्रब्लम हुन्छ है। यस्तो बाटो छ, हेरिहाल्नुहोस् है। तपाईँहरू देख्न सक्नुहुन्छ है बाटो एकदम यो नालीहरू नभएर चाहिँ यस्तो भएकोलाई भत्किएको हेर्नुहोस्। हेरिहाल्नुहोस्, बर्खामा चाहिँ पानीको दुःखै हुँदैन हेर्नुहोस् है। यसरी बाटोतिर पनि बगिरहेको है, पानीको दुःखै छैन। र गाइस आज चाहिँ तपाईँहरूलाई चाहिँ म है यहाँनिर हाम्रो ड्राइभर चालक साथीभाइहरू है लाभा रम्फू भनेर पुरा कन्फ्युज हुँदो रहेछ। यो फाटक छ जुन चाहिँ साङ्से फाटक है, हाम्रो यहाँनिर साङ्से वेलफेयर एसोसिएसनको यहाँनिर स्ट्यान्ड छ। तपाईँहरूलाई यहाँनिर हिँड्नुमा कन्फ्युज हुँदो रहेछ, कोही लाभा गएको रम्फूतिर जान्छ, रम्फू गएको लाभातिर जान्छ है। आज चाहिँ मेरै ड्युटी छ है त्यहाँनिर फाटकमा। हाम्रो चाहिँ अब डेली तिन तिनजनाको ड्युटी हुन्छ त्यहाँनिर है। र आज चाहिँ हामी त्यहाँ बसेर चाहिँ तपाईँहरूलाई एकदम बाटो क्लियर चिनाइदिनेछौँ। र तपाईँहरू जो जसले मेरो भिडियो हेर्नुहुन्छ है, क्लियर हेर्नुहोस्, किनभने त्यहाँनिर म यो बाटोहरू कता कता जाने सबै भनिदिएको हुन्छु है। र हेर्दै गर्नुहोस् आजको भिडियो है। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै आजको भिडियो सुरु गर्दैछु है, हेर्दै गर्नुहोस् है। यहाँनिर वरिपरि कालिम्पोङ, यहाँभित्र रम्फूतिर नजिक नजिकको मन्सोङतिरकोले चाहिँ चिनिहाल्छ है। र हाइवे बन्द भएर चाहिँ सबै बाहिर गाडीहरू आउँदैछ, त्यसै कारण चाहिँ यहाँनिर चाहिँ अब यो फाटकमा चाहिँ है तपाईँहरूलाई बाटो चिन्नु धेरै प्रब्लम पर्दो रहेछ। र तपाईँहरूले यो भिडियो राम्रोसँगले हेर्नुहोस्, तपाईँहरूलाई धेरै गाइड हुनेछ है। यो मेरो लोप्चन ब्रो भ्लग च्यानलबाट तपाईँहरूलाई देखाउँदैछु यहाँनिरको यो फाटकको दृश्यहरू है, कस्तो पाराले कहाँबाट चाहिँ जानुपर्ने रम्फू, कहाँबाट चाहिँ लाभा जानुपर्ने है। हेर्दै गर्नुहोस् आजको भिडियो है। तपाईँहरूले यो जुन चाहिँ पछाडि रोड देख्नुहुँदैछ यो चाहिँ बिम्बुङको रोड हो। यो बर्खाले गर्दाखेरि चाहिँ एकदमै हालत खराब भएको छ हेर्नुहोस्। यहाँनिर चाहिँ अब खालि ठुलो गाडीहरू मात्रै कुद्छ है, सानो गाडीहरू आउँदैन। यहाँनिर मरौ परौ पऱ्यो भने पनि सौदाहरू ल्याउनु एकदमै प्रब्लम हुन्छ है। र ठुलो गाडी पनि फोर व्हिल भएको मात्रै है, पिकअपहरू पनि कुद्दैन। हेरिहाल्नुहोस् बाटोको हालत साथीहरू है। बाटोको हालत चाहिँ यस्तो छ, दुम्बो पलाएको है, यसरी नाली नाली भइसकेको छ। र यहाँनिर चाहिँ अब के भएर बाटो नबनिएको है, तपाईँहरूले सेयर गरिदिनुहोस् धेरै, अनि यो माथिसम्म पुगोस् है। हेर्नुहोस् यो यहीँ गाउँकोहरूले मिलेर चाहिँ अस्ति लेभल गरेको, किनभने यहाँ मरौ परेको थियो, त्यसले गर्दाखेरि यो यसरी मिलाएको थियो गाउँकै, यही गाउँको है समाजहरूको केटाहरूले है। अहिले चाहिँ फेरि यो बर्खाको पानीले चाहिँ ब्लात पखालिदिएको छ, हेर्नुहोस् है, यस्तो भएको छ है, यस्तो भएको छ यहाँनिर है। बिमारीहरू लानु चाहिँ एकदमै प्रब्लम छ यहाँनिर चाहिँ, बिमारी लानु है ल्याउनु, केही राति साह्रो गाह्रो पऱ्यो भने गाडी पाउँदैन हतपत हो। बाटोको हालत यस्तो भएकोले चाहिँ यहाँ गाउँवासीले चाहिँ यसरी नालीहरू यसरी काटेको छ। हेरिहाल्नुहोस्। हिँड हिँड हिँड, बाटोहरू हेर्नुहोस् त यस्तो भएको, यहाँ कता कुद्ने यस्तो बाटो छ है। तल हाइवे बन्द भएको कारणले गर्दा चाहिँ यो साङ्से फाटक है, यहाँदेखि रम्फूहरू चाहिँ यहाँबाट जाँदैछ गाडीहरू। र आज चाहिँ यहाँ एकदमै जाम हुँदैछ, किनभने यहाँ बाटो यस्तो भएको छ है। हेरिहाल्नुहोस्, यहाँ बाइक स्कुटीहरूलाई आउनु पनि प्रब्लम हुन्छ है। यस्तो बाटो छ, हेरिहाल्नुहोस् है। तपाईँहरू देख्न सक्नुहुन्छ है बाटो एकदम यो नालीहरू नभएर चाहिँ यस्तो भएकोलाई भत्किएको हेर्नुहोस्। यहाँ चाहिँ यस्तो भत्किएको छ, हेरिहाल्नुहोस् है। घुमेर चाहिँ लाभा भएर चाहिँ सिलगढीहरू जाने गर्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक जाम जाम भइरहेछ, किनभने सानो बाटो है, गाडी उँभो उँधो गरेको कारणले गर्दाखेरि चाहिँ कतिवटा गाडी यहाँबाटै डाउन जाँदैछ नि त रम्फूहरू कि, त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिक बाटो जाम जाम पनि भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ है आजको लोप्चन ब्रो भ्लगमा। यस्तो अप्ठ्यारो छ यहाँ, हेरिहाल्नुहोस्। बेसी कुद्दैछ यहाँबाट गाडी। भाइ अलि अगाडि जाउँ न, अगाडि जाउँ तिमी, जानु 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 नि, जानु नि गाडी जानु,
यता कालिम्पोङ जाने त
कालिम्पोङ सिधै हो, जाउ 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 जाउ, सिलगढी यताबाट जानुपर्छ, यता घुम्नुपर्छ ल सिलगढी।
सिलगढी यहाँबाट।
त्यसलाई एकछिन रोक्दै।
त्यो एकछिन है, ऊ भएन के गर्दैछ के लु जानु जानु। त्यहाँबाट उकालो यहाँनिर पुरा कन्फ्युज हुँदो रहेछ हौ। रम्फू चाहिँ यहाँबाट उकालो जान्छ, यो फाटक हो है, यो फाटकबाट चाहिँ उकालो। यहाँ हामी चाहिँ आज ट्राफिकको एकदम यहाँ काम गर्दैछौँ है। हामी साङ्से फाटक वेलफेयर एसोसिएसनका मेम्बर हो है। रम्फूहरू जान्छ, हेरिहाल्नुहोस् है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। यसरी नै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको सामु ल्याउन सकौँ मैले है भन्दै भन्दै हेर्दै गर्नुहोस् यो दृश्यहरू है, कस्तो लाग्दछ तपाईँहरूलाई है, कमेन्टमा भन्नु सक्नुहुन्छ।
ल गाइस, आजलाई यति नै है। ड्राइभरहरूको जिन्दगी चाहिँ कस्तो रहेछ र कतिको दुःख पाउँदो रहेछ हेर्नुभयो होला है भिडियोमा।
ल गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई है भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई चाहिँ तपाईँहरू सबैजना मेरो युट्युबको साथीहरूलाई चाहिँ बाई बाई।